जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार,
नमस्कार,
आजको क्रममा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
नेपाल राष्ट्रवादी राजनीतिक मञ्चको संयोजक हुनुहुन्छ।
हजुर,
यहाँसँग हामी पटक पटक कुरा गर्दै आइरहेका थियौँ। यहाँ एउटा स्पष्ट वक्ताको रूपमा पनि हुनुहुन्छ। आज पनि हामी समसामयिक विषयमा यहाँसँग कुरा गर्ने जमर्को गर्नेछौँ।
हजुर,
यो केही दिन अगाडि अर्थात् फागुन 7 गतेदेखि जोडौँ, फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य आयो। त्यसपछि देशमा एउटा चहल पहल, एउटा उथलपुथलको वातावरण सिर्जना भयो। फागुन 25 गते केही राजावादीहरू राजा ल्याउँछौँसम्म भन्न लागे। त्यसमा राजनीतिक दलका नेताहरू पनि केही डराएको जस्तो, कसैले के प्रतिक्रिया बोलेर कसैले स्ट्याटस सामाजिक सञ्जालमा लेखेर आयो। अब के भन्नुहुन्छ यहाँले स्पष्ट रूपमा?
अब यो चाहिँ यस्तो छ, हाम्रो नेपाल राष्ट्रवादी राजनीतिक मञ्चले चाहिँ गठन भएको बेलादेखि नै हाम्रो एउटा विश्लेषण, हामीले एउटा राजनीतिक समीक्षा गरेका थियौँ र गठनपछि हामीले पत्रकार सम्मेलन गऱ्यौँ।
हजुर
पहिलो पत्रकार सम्मेलन गर्दाखेरि नै हामीले स्पष्ट के पारेका थियौँ भन्दाखेरि नेपाल चाहिँ सधैँ राजनीतिक अस्थिरतामा रहने, सधैँ विदेशी हस्तक्षेप जारी रहने र आर्थिक रूपमा सधैँ कङ्गाल बनिरहने देश किन भयो, हैन? नेपाल चाहिँ विश्व राजनीतिको शक्ति राष्ट्रहरूको एउटा क्रीडास्थल सधैँ किन बन्यो भन्ने विषयमा हाम्रो मञ्चले गम्भीर समीक्षा गरेको थियो र हामीले चाहिँ के निष्कर्ष निकालेका थियौँ भन्दाखेरि अहिलेसम्मको सम्पूर्ण राजनीतिक जति पनि राजनीतिक परिवर्तनहरू भए ती राजनीतिक परिवर्तनबाट देशले अहिलेसम्म सारमा केही पाएन, नेपाली जनताले केही पाएन। राजनीतिक परिवर्तनपछि नयाँ आउने शक्तिहरू, पार्टी र त्यसका नेताहरूले चाहिँ पद पाए, हैन, मान सम्मान पाए, सम्पत्ति जोडे, तर खासमा नेपाल र नेपाली जनताले केही पाएन भन्ने हामीले निष्कर्ष निकालेका थियौँ। यसको खास कारण चाहिँ के होला भनेर हामीले अलिकति गहिराइमा खोज्ने प्रयास गऱ्यौँ। यसमा चाहिँ खास के भेटियो भन्दाखेरि हामीले चाहिँ गहिराइमा खोज्दाखेरि हरेक राजनीतिक परिवर्तनपछि परिवर्तनको बेलामा र परिवर्तन गराउनको लागि अन्तर्राष्ट्रिय शक्तिले सधैँ नै खेलेको देखिन्छ, हैन।
हजुर
2007 सालमा पनि राजालाई ल्याउने, हैन, बेलामा त्यतिखेरको दल कङ्ग्रेस प्रजा परिषद सहित राजा त्रिभुवनले राणालाई फाल्ने बेलामा पनि इन्डियाको भूमिका चाहिँ महत्त्वपूर्ण थियो, हैन।
हजुर
त्यतिखेर पनि दिल्लीमा सम्झौता भएको थियो। त्यस पछाडि प्रजातन्त्र ल्याइयो, राणाहरूलाई घुँडा टेकाइयो।
हजुर
तर के भइदियो भन्दाखेरि प्रजातन्त्र सँगसँगै हामी कहाँ के आइपुग्यो भन्दाखेरि इन्डियाको प्रत्यक्ष हस्तक्षेप आयो, हैन। मन्त्रीमण्डलमै इन्डियाको चाहिँ सचिव बस्ने, माइन्युट उसैले गर्ने, त्यो खालको सम्मको हस्तक्षेप नेपालको चाहिँ लगभग 18वटा ठाउँमा चाहिँ उत्तरतिरको हिमालको चाहिँ विभिन्न भन्ज्याङहरूमा
हजुर
इन्डियाले चाहिँ त्यो खालको चाहिँ सैनिक पोस्टहरू राखेको थियो, हैन। अब त्यस पछाडि 17 सालमा महेन्द्रले बहुदलीय त्यतिखेरको प्रजातन्त्रलाई कु गरेर पञ्चायत व्यवस्था लागू गर्यो। 36 सालमा त्यसको चाहिँ अलिकति विरोध भयो, जनमत सङ्ग्रह भयो, तर जनमत सङ्ग्रहमा चाहिँ यो बहुदल पक्षधरले हारेपछि त्यो त्यहाँ स्थगित भयो। 46-48मा फेरि चाहिँ राजाको विरुद्धमा, हैन, पञ्चायती व्यवस्थाको विरुद्धमा ठुलो जनआन्दोलन सुरु भयो। त्यसको पृष्ठभूमि पनि भारतले नै बनाएको थियो। खासमा नेपाली जनताले त्यतिखेर पनि प्रजातन्त्र चाहेको थिएन र नेपाली जनताको त्यो प्रजातन्त्रको उपभोग गर्ने अवस्थामा नेपाली जनता थिएनन्। त्यतिखेर के भयो भन्दाखेरि राजालाई तुरन्त फाल्न त पुरै सकेनन् र टु पिलर सिस्टममा नेपालको चाहिँ व्यवस्था बन्यो। त्यो भनेको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भन्ने आयो। त्यतिखेर पनि चाहिँ भारतको चाहिँ एउटा ठुलो हस्तक्षेप रहेको देखिन्छ। त्यस पछाडि तपाईँको 62-63मा माओवादी जनयुद्धको बलमा 7 राजनीतिक दलहरू सहितको एउटा चाहिँ तेस्रो जनआन्दोलनले त्यतिखेरको तत्कालीन राजा ज्ञानेन्द्रलाई घुँडा टेकाउन बाध्य भयो। त्यतिखेर पनि इन्डियाले प्रत्यक्ष होइन माओवादीलाई पनि प्रत्यक्ष सहयोग गरेको थियो, दलहरूलाई पनि प्रत्यक्ष सहयोग गरेको थियो र राजालाई विशेष गरेर त्यतिखेरको कङ्ग्रेस आएको इन्डियाको सरकारले चाहिँ राजालाई इतिहासदेखिको विभिन्न इगो रिसिबी साध्नको लागि भए पनि राजालाई चाहिँ एक्लाउने प्रयास गर्यो र त्यतिखेरको राजालाई फालेर गणतन्त्र स्थापना गर्ने भनेर एउटा बाध्यात्मक अवस्थामा पुर्याइयो। मैले यहाँ के जोड्न खोजेको हो भन्दाखेरि यो इतिहास बताउनु खोजेको खास कारण चाहिँ के हो भन्दाखेरि किन चाहिँ हामी कहाँ बारम्बार द्वन्द्व हुन्छ भन्ने कुरा भन्न खोजेको हो। खास कारण के हो त भन्दाखेरि हाम्रो मञ्चले निकालेको निष्कर्ष के हो भन्दाखेरि हामी किन अस्थिरतामा गयौँ सधैँ भन्दाखेरि जुनसुकै राजनीतिक परिवर्तनमा हाम्रो के भइदियो भन्दाखेरि नयाँ शक्ति आउने र पुरानो शक्तिलाई विस्थापित गर्ने भयो। तर हुनुपर्थ्यो के भन्दाखेरि राष्ट्रियतालाई मजबुत बनाउनको लागि र राजनीतिक स्थिरतालाई कायम राख्नको लागि, स्थापना गर्नको लागि चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि पुराना शक्तिलाई पनि परिवर्तन जसले गरे पनि, परिवर्तनको नेतृत्व जसले गरे पनि, व्यवस्था जसले परिवर्तन गरे पनि पुरानो राजनीतिक शक्तिलाई पनि हामीले समेट्नु पर्थ्यो। त्यो नसमेट्नको कारणले के भयो भन्दाखेरि फेरि त्यो शक्ति पछाडि छुट्यो र उसले फेरि आफ्नो तर्फबाट त्यो खेल जारी राख्ने भयो, होइन, त्यो नयाँ शक्तिलाई पल्टाउने खेल जारी राख्ने भयो। त्यसमा के भयो भन्दाखेरि विदेशी शक्तिले खेल्नको लागि सजिलो भयो।
खेल्ने
हेर्नुहोस्, त्यो विदेशी शक्तिलाई खेल्नको लागि त ठाउँ त हामीले दियौँ नि, होइन हो। यहीँनिर चाहिँ हाम्रो नेपालको राजनीतिक शक्तिहरूले, राजनीतिक नेताहरूले, खास गरी राजनेताहरू भनौँ, पार्टीका नेताहरूले बुद्धि पुर्याउन सकेन र यो नेपालमा चाहिँ राजनीतिक अस्थिरता निरन्तर जारी रह्यो भनेर हाम्रो मञ्चले निष्कर्ष निकाल्यो। र हामीले के भनेका छौँ भन्दाखेरि अब हुने परिवर्तनमा कुनै पनि राजनीतिक शक्तिलाई, त्यो सानो होस् ठुलो होस्, पुरातन शक्ति होस् अग्रगामी शक्ति होस्, त्यसलाई चाहिँ उसको शक्तिको आधारमा त्यसलाई निषेध गर्ने होइन कि राष्ट्रियताको मामलामा उसलाई उसँग सहकार्य गर्ने, उसलाई स्थान, उसको शक्ति अनुसारको उसलाई स्थान दिने, किनभने उसको पनि राज्य सत्तामा कतै न कतै सहभागिता होस्, कतै न कतै उसले एउटा चाहिँ सम्मान पाओस् भन्ने चाहिँ हाम्रो एउटा निष्कर्ष निक्ल्यो।
उसलाई स्थान दिनु पर्यो। हजुर,
किनभने यो लामो समयको हाम्रो प्र्याक्टिसपछि देखिएको यो एक किसिमको हाम्रो चाहिँ के हो भन्दाखेरि निष्कर्ष हो, एउटा अनुभव हो यो एउटा यो देखिन्छ क्या, यो देखिन्छ क्या।
लामो इतिहास र सबै आन्दोलनको अध्ययन गर्दाखेरि यो निष्कर्ष निकाल्नुभयो तपाईँहरूको मञ्चले,
अनि त्यो भएको हुनाले हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो पहिलो चाहिँ पत्रकार सम्मेलनमा हामीले दृष्टिकोण सार्वजनिक गर्दाखेरि कुनै पनि राजनीतिक शक्तिलाई अब हामीले निषेध गर्नु हुँदैन। त्यो निषेध गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि हाम्रो राष्ट्रियता कमजोर पर्दो रहेछ, किनभने निषेधित भएको शक्तिलाई त विदेशीले उचाल्ने भयो, होइन?
त्यहाँबाट विद्रोह हुने भयो
उसले त के गर्छ, तयारी गरिरहन्छ नि त, त्यो आएको शक्तिलाई नयाँ शक्तिको विरुद्धमा उसले त सङ्घर्ष गरिरहन्छ। भनेपछि त्यहाँबाट के भन्छ, राजनीतिक स्थिरता कहिल्यै भएन र बारम्बार राजनीतिक परिवर्तन हुने, तर हाम्रो आर्थिक परिवर्तन नहुने, आर्थिक वृद्धि नहुने, विकास नहुने, होइन, जनताले सुशासन नपाउने, अनि नयाँ आएको शक्तिले चाहिँ अब हामी कतिखेर चाहिँ यो सत्ताबाट हट्नुपर्छ, त्यस कारणले अहिले नै हामीले कमाउनुपर्छ भन्ने खालको चाहिँ मानसिकता जागेको हुनाले लोभ पैदा भयो।
भन्ने खालको मानसिकता भयो, लोभ पैदा भयो।
त्यस कारणले जुनसुकै शक्ति आए पनि, जुनसुकै व्यवस्था आए पनि त्यो व्यवस्था चाहिँ बारम्बार 8-10 वर्ष 12 वर्षमा फेरि ढल्ने अवस्था चाहिँ त्यसरी सिर्जना भएको देखिन्छ।
यहाँलाई स्पष्ट भन्न चाहेँ मैले, गणतन्त्रमा त्यो देखियो,
हजुर, गणतन्त्र अहिलेको कुरा हो, अब अहिलेको कुरा जोडौँ है।
कुम्ल्याउने, आफ्नोलाई मात्रै समेट्ने, अनि
हो, होइन, पहिला पनि त्यही भयो, पहिला पनि त्यो भयो, अहिले पनि त्यसैको निरन्तरता भयो।
अहिले पनि गणतन्त्रको नाममा झन् भयो यहाँको विचारमा।
गणतन्त्र चाहिँ अब 17 वर्ष भयो गणतन्त्र आएको नेपालमा, 63-64को पछि गर्ने हो भने होइन।
हजुर
अब यो गणतन्त्र यति चाँडै संसारको सबैभन्दा उत्कृष्ट राज्य व्यवस्था, हामीले उत्कृष्ट संविधान ल्याएको भनेर सबै जात जातिलाई चाहिँ हामीले अधिकार दिएका छौँ, होइन, विभिन्न चाहिँ सङ्घहरू बनाएका छौँ, अहिले स्थानीय सरकार पनि भनेर भनेका छौँ, प्रत्यक्ष निर्वाचित व्यवस्था गरेका छौँ, होइन, बजेट सबैलाई दिएका छ। तर पनि किन हामी अस्थिरतामा गयौँ? झन्झन देश किन कङ्गाल भयो? झन्झन भ्रष्टाचार किन बढ्यो? होइन, झन्झन चाहिँ नेपाली युवाहरू किन पलायन भए
हजुर
भन्ने कुराले चाहिँ के देखायो भन्दाखेरि यो हामीले चाहिँ किन के गर्न सक्दैन, हामी कहाँ चुक्यौँ त भन्दाखेरि हामीले त्यहीँनिर चुक्यौँ कि हामीले सम्पूर्ण राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन सकेनौँ। त्यो राजनीतिक शक्तिहरूलाई चाहिँ देश निर्माणमा, होइन, राष्ट्रियता स्वाधीनताको चाहिँ रक्षाको लागि सबैलाई एकजुट हुनुपर्थ्यो। हाम्रो अहिलेको हेर्नु न विदेश नीति हेर्नु न, हाम्रो असंलग्न परराष्ट्र नीति थियो। अहिलेको सरकारले, अहिलेको गणतन्त्रवादी सरकारले के गर्यो गणतन्त्र भन्दाखेरि एउटा पक्षधरता लिन थाले। यसले हाम्रो जस्तो कमजोर तेस्रो विश्वको देशलाई कस्तो असर पर्ला भोलि, युक्रेन जस्तो हामी छिटोभन्दा छिटो हुन्छ यस्तो खालको चाहिँ परराष्ट्र नीतिले भन्ने कुरा हो हाम्रो मञ्चको।
र अहिले तपाईँले जुन भन्नुभयो, अहिले राजाको कुरा आयो, 25 गतेको कुरा आयो, फागुन 7 को कुरा आयो, राजाले दिएको सन्देशको कुरा आयो, त्यत्रो मान्छे स्वागतको लागि भनेर त्यत्रो आन्दोलनको तयारी गरे हो कि जस्तो देखियो होइन, दसौँ हजार जनता त्यहाँ आएको कुरा भन्नुभयो यहाँले। यो यसैको परिणाम हो। एक त हामीले सबै शक्तिलाई समेट्न नसक्नुको परिणाम,
यहाँले स्पष्ट भनिदिनु पर्यो। अब राजालाई स्थान चाहियो भन्ने कुरा यहाँको।
अर्को चाहिँ के हो भन्दाखेरि आएको राजनीतिक शक्तिले हो, हामीले चाहिँ के राजालाई स्थान चाहियो, राजा एउटा शक्ति हो, राजा एउटा शक्ति हो भन्ने कुरो अहिले पनि प्रमाणित भयो। हिजो पनि राजालाई जसरी हटाइएको थियो उसलाई ससम्मान हटाइएको थिएन, किनभने उसलाई जनताको अभिमतबाट पनि हटाइएको थिएन। र त्यो जुन चाहिँ राजनीतिक दलहरूले चुनावमा जाँदाखेरि राजा हटाउने कि नहटाउने भनेर जनतालाई सोधेको पनि थिएन, त्यो खालको संसद पनि थिएन त्यहाँ, र सम्झौताको विपरीत हटाइएको थियो। खास गरी 5 बुँदे जुन सम्झौता भएको थियो, राजा होइन, माओवादी राजनीतिक दल र इन्डियासहित बसेर होइन 2063 को वैशाख 10 गते होला सायद होइन, 8 गते 10 गतेतिर भएको थियो, 11 गते चाहिँ फेरि अर्को घोषणा आयो त्यो अन्तिम। त्यतिखेरको 5 बुँदे सम्झौता थियो, त्यो पछि कार्यान्वयन गर्ने भन्ने कुरा थियो। पछि कार्यान्वयन नगरिकन बेबी किङ मान्छौ भने मान अथवा कल्चरल किङ मान्छौ भने मान भनेर प्रस्ताव आयो इन्डियाबाट राजालाई। तर त्यो राजाले नमानेपछि त्यसो भए यसलाई फालिदेऊ भनेर इन्डियाले भनेपछि त्यतिखेर राजा फालेको विदेशीको आदेशमा, विदेशीको आदेशमा फालिएको हुनाले राजा त्यतिखेर गयो।
अब विदेशीले अब यसरी बुझौँ न, यहाँलाई म सोध्न चाहेँ, अहिले विदेशीले फेरि राजा चाहियो भन्ने कुरा पनि हो,
हो। अहिले चाहिँ के हो भन्दाखेरि अब अहिले यस्तो वातावरण बन्यो नि, अहिले त दुनियाँको राजनीति चेन्ज भयो हेर्नुहोस्, अहिले राजनीति यस्तो ठाउँमा पुग्यो नि, अब नेपाल अस्थिर भइरह्यो भने चिनलाई पनि खतरा भयो हेर्नुहोस् है, इन्डियालाई पनि खतरा भयो, अमेरिकालाई पनि खतरा भयो। मेन तिनवटा शक्ति राष्ट्रहरू, हाम्रो दुईवटा त छिमेकी नै छ होइन, उदीयमान शक्तिहरू, अमेरिका त हुने नै भयो सुपर पावर। यो तिनवटा शक्तिलाई नै के भन्दा नेपालको अस्थिरताले यो तिनटैलाई के भयो भन्दाखेरि खतरा उत्पन्न भयो।
कसरी खतरा भयो त?
खतरा कसरी भयो भन्दाखेरि अब चिनको लागि नेपालमा अस्थिरता हुँदाखेरि के हुने भयो, इन्डिया आउने भयो अझ बढी सशक्त भएर, अमेरिकाले यहाँ बेस नै राख्न सक्छ सेनाको भन्ने डर भयो, एमसिसी आइसकेको छ, अमेरिका यहाँ बेस राख्यो भने त चिनलाई त खतरा भयो, टिबेट टुक्र्याउने सम्भावना हुन्छ होइन, टिबेटियन रिफ्युजीहरूलाई बारम्बार उकासी राखेको छ, दलाई लामा इन्डियामा गएर बसिया छ भनेपछि चाइनालाई त्यहाँबाट खतरा भयो, अमेरिका कतै आइहाल्ने हो कि अस्थिरतामा खेलेर भन्ने कुरा आयो होइन। अब अर्को कुरा के भइदियो, इन्डियालाई के समस्या भयो भन्दाखेरि अब अमेरिका यहाँ आएर बस्यो भने फेरि इन्डियालाई पनि समस्या भयो हेर्नुहोस्, हो नि त। अहिले त इन्डियाले एकलौटी जस्तै गरिरहेको थियो नि त नेपालको राजनीतिमा, त्यो खालको प्रभाव थियो। इन्डिया पनि तर्स्यो, अब होइन यो दलहरूले सम्हाल्न सकेन नेपाललाई, यो त यति अस्थिरतामा गयो कि भोलि त यो देशमा त जो पनि आउन सक्ने भयो नि होइन, जो पनि आउन सक्ने भयो भनेपछि इन्डियालाई पनि खतरा भयो। र अमेरिकालाई कसरी खतरा भयो भन्दाखेरि अब नेपालमा चाहिँ इन्डिया र चाइनाले कसैले पनि एकलौटी ढङ्गले कब्जा गर्यो भने त मेरो हैसियत छैन, उसको त उसले त चाइनालाई चाहिँ तपाईँको काउन्टर गर्नु छ नेपालमा टेकेर होइन, चाइनालाई साइजमा लाउनुको लागि त नेपाल चाहियो नि, अमेरिकालाई चाहिएन, चाहियो नि।
चाइनालाई साइजमा ल्याउनु पनि
त्यस कारणले पनि नेपाल उसलाई चाहेको हुनाले अब नेपालमा मेरो पनि चाहिँ
अन्तर्राष्ट्रिय सञ्चारको सबैको आँखा परेको देश हो नेपाल भन्ने कुरा यहाँको।
अब नेपाल त्यो ढङ्गले गयो क्या, नेपाल चाहिँ
अनि राजा आउँदा चाहिँ कसरी समस्या समाधान हुन्छ?
हो। अब यहीँनिर प्रश्न आयो, अब यहाँ एकदमै यो क्रिटिकल क्वेसन चाहिँ यहाँनिर हो। अब राजा चाहिँ के थियो भने 250 वर्षदेखिको उसको एउटा चाहिँ उसको के चाहिँ इतिहास छ होइन। राजा हुँदाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि, फेरि मलाई राजावादी नभन्नु होला है, सबै मिडियाहरूले मैले के देख्छु भन्दा राजावादी भनेर, यो राजावादीको कुरा होइन, यो अहिले अस्थिरताको कारण र अस्थिरताको कारणले देशको चाहिँ स्वाधीनता र राष्ट्रियतै गुम्ने खतरा भएको हुनाले अहिले राजावादी र राष्ट्रवादीहरू देशलाई माया गर्नेहरू एक ठाउँ उभिएको मात्रै हो। किनभने यो व्यवस्थाले, यो अहिलेको शासन सत्ताले, यी नेताहरूले, यी दलहरूले देशलाई सम्हाल्न सकेन भनेपछि अब देश त बचाउनु पर्यो नि होइन। यिनीहरू पदको स्वार्थमा, पैसाको स्वार्थमा यिनीहरूले देशलाई ठुलो सङ्कटमा धकल्यो। त्यस कारणले अब देश बचाउनुपर्छ, देशमा एउटा स्थिरता ल्याउनुपर्छ भनेर हामी लागेका हो। त्यसमा चाहिँ राजावादी पनि छ अहिले, राजावादी त अगाडिदेखि राजाको पक्षमा थियो, तर हामी चाहिँ अहिले किन राजाको पक्षमा भन्दाखेरि राजा र हाम्रो सहकार्य हुनसक्छ है यो देश बचाउनुको लागि भन्ने कुरा होइन।
यहाँलाई म जस्तो यहाँलाई मैले बिचमै रोकेँ। चैत 1 गते हिजो छाडी अस्ति शुक्रबारको दिन सिन्धुपाल्चोक जिल्लामा मेलम्ची नगरपालिकामा नगरसभालाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट रूपमा पूर्व राजालाई नै अङ्कित गरेर, लक्षित गरेर ठुल्ठुला देशका मूर्तिचोर अहिले राजा हुनु खोज्छ, त्यसलाई जनताले कसरी स्वीकार्छ, साथै आफ्नो भाइ मारा वंशनाश गर्ने सम्म भने र अब म कुनै समय 5 वर्ष मैले प्रधानमन्त्री पदमा, राष्ट्र प्रमुखको पदमा मैले चाहिँ चलाउन पाएँ भने म यसलाई चाहिँ फेरि पुनः छानबिन गरेर यसलाई म कटघरामा उभाउँछुसम्म भने नि त।
हजुर हजुर
अनि यस्तो भनिरहँदाखेरि नेपाली जनताले पूर्व राजालाई समर्थन गर्ला त?
पहिलो कुरा त तपाईँले भनेको समर्थन गर्ला कि गर्दैन भन्ने कुरा चाहिँ फागुन 25 गतेको एयरपोर्टमा जुन तपाईँले भिड देख्नुभयो नि, यो भिड चान्चुने भिड हो त?
होइन, फेरि अब जस्तो दलहरूको पनि भिड निक्ल्यो भने त फेरि ठुलै त हुन्छ होला नि त, योभन्दा त चौगुना।
होइन, समर्थनको कुरा गर्दाखेरि हेर्नुहोस् है, होइन त्यो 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 हुन्छ, त्यो हुन्छ, तर राजाको पक्षमा यति भिड अहिलेसम्म ओर्लेको थिएन नि, थियो त? उसले हरेक वर्ष चाहिँ प्रजातन्त्र दिवसको दिन चाहिँ सम्बोधन गर्थ्यो होइन, टिका लाउँथ्यो हरेक चाडमा उसले, तर यत्रो भिड त आएको थिएन नि त, थियो त? थिएन नि। एउटा स्वागतमा लगभग लाखको सङ्ख्यामा जनता आउनु भनेको त्यसैले पुष्टि गर्छ उसको पक्षमा जनता आयो भन्ने, जनलहर उड्यो उर्ल्यो भन्ने कुरो यसले पुष्टि गर्यो, पहिलो कुरा है।
अब जनरल उक्सी के अरे उर्लिन थालो,
अर्को कुरा प्रचण्डज्यूले बोल्नुभएको जुन पूर्व प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँ जस्तो तीनचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति, गणतन्त्रको नायक हुँ भनेर चाहिँ भनिनु भएको व्यक्ति होइन ले यो खालको तुच्छ निकृष्ट भाषा पहिलो कुरो त बोल्नै मिल्दैन थियो, बोल्नै मिल्दैन थियो, किनभने उहाँको त्यो मर्यादा क्रमले पनि दिने कुरा होइन।
बोल्नु हुँदैन थियो उहाँले, उहाँको लेभलले बोल्नु हुँदैन
अरू अरू लेभलको तल्लो लेभलको कार्यकर्ताहरूले, नेताहरू, सामान्य नेताहरूले बोलेको भए ल ठिक छ भन्ने हुन्थ्यो। पहिलो कुरो त यसले के देखाउँछ भने उहाँ अति नै अत्यास मानसिकतामा हुनुहुन्छ भन्ने कुरो यहाँबाट देखियो। अघिल्लो चाहिँ अलिक सुरुमा बोल्दा ठिकै बोल्नुभएको थियो उहाँले, त्यहाँ आएको पनि जनतै हो भन्ने भाषा होला, त्यो चाहिँ ठिकै थियो, जनतै हो नि त त्यहाँ गएको पनि होइन। हिजो जनयुद्धमा जाने को थियो? जनतै थियो। राजालाई फाल्ने को थियो? जनतै थियो। दलहरूसँग पनि जनतै छ। अब राजाको पक्षमा जाँदाखेरि चाहिँ त्यो जनता चाहिँ जनता होइन त, जनताले जे चाहन्छ त्यो हुन्छ। हेर्नुहोस् होइन, जनताको चाहना नै अन्तिम त्यो निर्णय हुन्छ, जनताको निर्णय नै अन्तिम निर्णय हुन्छ।
भन्नाले अब सङ्केत देखियो, पूर्व राजा फर्काउने सङ्केत देखियो।
अब पूर्व राजा के भन्दै हुनुहुन्थ्यो अघि तपाईँले? पूर्व राजा चाहिँ अब आउँछ कि आउँदैन भन्ने कुरा गर्नुभयो, के हो?
हजुर, त्यही भनौँ न, अब फ्याक्ट भनिदिनुहोस्, त्यसलाई जोडेर फर्किन्छ त?
अब फर्किने सम्भावना मैले देख्दा चाहिँ अब अहिले 75% पुग्यो होइन।
हजुर
पानी चाहिँ 100 डिग्रीमा उम्लिन्छ है, पानी 100 डिग्री नपुगिकन उम्लिँदैन, यो विज्ञानको नियम हो।
हजुर
तपाईँ पानी तताउनुहोस् आगोमा, ग्यासमा चाहिँ बाल्नुहोस् होइन, त्यो पानी यसो गरेर तपाईँले सिसाबाट हेरिरहनु भएको छ भने पानी भित्रभित्र चलेको देखिन्छ क्या।
हजुर हजुर हजुर।
अहिले यो भित्रभित्र पानी चलिरहेको छ, यो चाहिँ 10 डिग्री 20 डिग्री 30 डिग्री हुँदै 50 डिग्री।
अहिले 75 75% डिग्री भयो,
अब मैले देखेको चाहिँ यो स्वागतमै यति मान्छे ओर्लिनु भनेको चाहिँ 75% पानी उम्रिसकेको छ होइन। अब 25% पानी उम्लिने बित्तिकै के हुन्छ, त्यो बक बक उम्लिन्छ, त्यहाँबाट बाफ आउन थाल्छ नि होइन। त्यो पुरै त्यसले के गर्छ, कीटाणुहरू सबै मार्छ क्या हो। अब यो 75%को उम्लाइले मात्रै अहिलेको दलको नेताहरूको यो खालको चाहिँ बौलट्ठीपन देखिएको छ, आफ्नो चाहिँ संयमता गुमाएर जे पायो त्यो बोल्न थालेको छ होइन। चोर भन्ने, भाइमारा भन्ने, अनि उहाँले चाहिँ कसलाई मार्नु भएको थियो त? हिजो नेपाली दाजुभाइ नै मार्नु भएन जनयुद्धमा, हामी गएको होइन जनयुद्धमा।
समयमित सबै गुमाइसक्यो नेताहरूले,
संयमित हो, संयमित हुनु पर्यो। मेरो आग्रह के हो भन्दाखेरि, तपाईँहरू संयमित हुनुहोस्, नेताहरू संयमित हुनुहोस्।
डराएको देखियो।
ज्ञानेन्द्र शाहले मात्रै यो आन्दोलन गरेको होइन, हामी पनि छौँ, राष्ट्रलाई माया गर्नेहरू धेरै छ त्यहाँ। जुन दिन त्यति मान्छे देख्यो नि, त्यसमा 75% मान्छे स्वतन्त्र मान्छेहरू, हामी जस्तो राष्ट्रवादी मान्छेहरू, देशलाई माया गर्ने मान्छेहरू होला। 25% राजाको पक्षमा चाहिँ एजेन्डै लिएर उभिएको चाहिँ पार्टीहरू होला, त्यहाँ समूहहरू होला। यसरी बुझ्नु भएन राजनीतिक दलहरूले। बरु के गर्नु पर्यो भने नेपाललाई जोगाउनको लागि फेरि राजा, राष्ट्रवादी र अहिलेको चाहिँ दलहरू, गणतन्त्रवादी दलहरू मिलेर देशलाई जोगाउनेतिर लाग्नुपर्छ। हामीले चाहिँ एउटा चाहिँ के हो भन्दा एउटा निष्कर्षमा पुग्ने, सामूहिक निष्कर्षमा पुग्नुपर्छ। सामूहिक निष्कर्षमा हामी पुग्यो भने न इन्डियाको कुरा हामीले मान्नुपर्ने हुन्छ, न चाइना न अमेरिका, हाम्रो आफ्नो स्वनिर्णय हामी गर्न सक्छौँ। यो चाहिँ मेरो धारणा हो।
जस्तो राजा आउँदा पनि त केही कुराहरू सम्झौता गरेर, अन्तर्राष्ट्रिय सम्झौता गरेर आउनु पर्ला नि त, फेरि सन्धि सम्झौता गरेर।
त्यो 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 देखिएको छ, त्यो दबाब छ, त्यो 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 दबाब छ।
जस्तो अब यहाँले भन्नुभयो अब इन्डियाको समर्थन, अब त्यसमा पनि हिन्दू राज्यको कुरा छ, कतिपय कुराहरू के सम्म पनि आउनु थाल्यो भन्दाखेरि राजाको इतिहास हेर्दाखेरि यी मुस्लिमबाट शाहमा परिणत भएर हिन्दू ग्रहण गरेर आएको हुनाले भित्री रूपमा चाहिँ वास्तवमा हिन्दूवादीहरूले पनि नेपालको पनि इन्डियाकोले पनि राजालाई चाहिरहेको छैन, यिनीहरू किन यिनीहरू मुस्लिम हुन् होइन भन्ने हो। तर खाए खाए नखाए घिच अब भन्ने तरिकाले चाहिँ केही आस्था बढेको हो भन्ने कुरा आएको छ नि त। यसमा चाहिँ के भन्नुहुन्छ त?
त्यस्तो होइन। अब यो के छ भन्दाखेरि नेपाली जनताले त्यो कुरा पनि बुझ्दैन। हेर्नुहोस् होइन, यो बेफुङको तर्क गरेर कसको गोत्र के, कसको जात के, होइन, कसको धर्म के भन्ने कुरा राजनीतिले हेर्दैन। पहिलो कुरो राजनीति कुरा हो, अहिलेको त राजनीति कुरा हो होइन।
हजुर,
धर्म यसमा जोडे धेरै मान्छेले हिन्दू राज्यको कुरा गरे, जसले चाहिँ अब जनताको जनमत चाहिँ लिन नसक्नेहरूले धर्मको आड लिएर धर्मको कुरा गरे होइन। यसलाई हिन्दू राष्ट्र थियो, यसलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने एउटा समूह छ, त्यो नभएको होइन। अब खास गरी इन्डियाले पनि अहिले हिन्दू राष्ट्रकै कुरा अलिक बढी चाहिँ जोड गरे देखिन्छ, तर राजाको चाहिँ त्यति छैन।
अब यो योगीको फोटो बोक्दामा पनि त्यो सङ्केत आयो नि त।
त्यो चाहिँ अलिकति यसमा अलिक रणनैतिक छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर,
त्यो फोटोले चाहिँ एउटा रणनैतिक एउटा चाल हो, त्यो इन्डियाको पनि हो, हामी छौँ है भन्न खोजेको, या चाहिँ यही दलहरू, यही चाहिँ अहिलेको राजावादीहरूको भित्रैको कट्टर हिन्दूवादी एउटा समूह छ नि।
छ है भन्नु बनाउनु खोजेको, पोलिटिकलमा टेस्टिकल घुसाउनु खोजेको,
मैले चाहिँ त्यसमा खास गरी योगीको फोटोलाई चाहिँ कसरी लिन्छु भन्दाखेरि उनी एउटा त्यहाँको मठाधीश पनि रहेछ, अहिले त्यहाँको मुख्यमन्त्री हुँदा हुँदै पनि ऊ त्यहाँको मठाधीश रहेछ होइन। त्यो गोरखनाथ के छ त्यहाँ एउटा मठ रहेछ होइन, त्यसको मठाधीश पनि रहेछ ऊ अहिले त्यहाँको मुख्यमन्त्री हुँदाहुँदै पनि। अनि अहिले चाहिँ यो नेपालको चाहिँ फेरि के भने गोरखनाथबाट चाहिँ सिर्जित हो, गोरखनाथ गुरुबाट चाहिँ यिनीहरू यो अहिलेको शाह वंश चाहिँ अलिकति बढी प्रेरित भएको, उसको चाहिँ आशीर्वाद लिएर उसको चाहिँ मार्गनिर्देशनमा यहाँसम्म राज्य विस्तार गरेको, स्थापना भएको भन्ने कुराले उनीहरूको चाहिँ निकटता त्यहाँ देखिन्छ। मैले चाहिँ त्यो सांस्कृतिक ढङ्गले त्यहाँ हेर्छु, तर अहिले चाहिँ के भने त्यो उताको हस्तक्षेप भनेर चाहिँ मैले बुझ्दिनँ होइन। संसारभरिको क्रिस्चियनहरूले एकरूपता देखाए जस्तै, मुस्लिमहरूले एकरूपता देखाए जस्तै संसारभरिको एउटा कट्टर हिन्दूवादीहरूले हामी एक ठाउँमा आउनुपर्छ है भने जस्तो देखाउँछ, तर राजनीतिमा धर्मको कुरा महत्त्वपूर्ण हुँदैन जस्तो मलाई लाग्छ।
त्यो देखाएको हुनसक्छ, देखाएको हुनसक्छ। अन्त्यमा अब मञ्चको संयोजक र व्यक्तिगत हिसाबले यहाँलाई भन्न मैले खोज्दाखेरि यहाँको चाहना चाहिँ र मञ्चको चाहना चाहिँ यो स्थितिमा राजा आउनुपर्छ, राजालाई स्थान चाहियो, जनताको 75% अहिलेसम्म समर्थन देखिसक्यो, करिब करिब अब राजा आउने निश्चित छ, यही हो नि त।
राजा आउने निश्चित छ। मैले चाहिँ राजा आउने निश्चित छ भन्नु पऱ्यो, तपाईँले राजा नआउने निश्चित छ भन्नुभयो होइन। म थोरै कुरा राखौँ है, हाम्रो माग चाहिँ त्यो होइन, हाम्रो माग चाहिँ केवल राजाको हुँदै होइन है। हाम्रो माग चाहिँ के हो भन्दाखेरि सिङ्गो यो राज्य व्यवस्था अहिलेको संविधान बेठिक छ नेपालको परिप्रेक्ष्यमा भन्ने हो। हाम्रो के माग हो भन्दाखेरि संवैधानिक राजा ठिक छ होइन, कार्यकारी राजा हामीले मान्दैनौँ। अहिलेको राष्ट्रपतिको ठाउँमा राजा भयो भने के हुन्छ भन्दाखेरि कतिपय राष्ट्रिय महत्त्वको होइन, राष्ट्रिय स्वार्थको, राष्ट्रिय स्वाधीनतासँग जोडिएको, नागरिकतासँग जोडिएको, सिमानासँग जोडिएको, कतिपय रक्षासँग जोडिएको, कतिपय गम्भीर खालको परराष्ट्रसँग जोडिएको नीतिहरूमा कहिलेकाहीँ संसदले पास गरेको कुराहरू होइन, कहिलेकाहीँ सरकारले पास गरेर लगेको बिलहरूलाई त्यो चाहिँ राष्ट्रहित विपरीत छ, जनहित विपरीत छ भने त्यसलाई चाहिँ रोक्नको लागि एउटा चाहिँ तटस्थ खालको मान्छे चाहिन्छ राष्ट्र प्रमुखको हिसाबले है। अहिलेको राष्ट्रपतिहरूले त के गर्छ, त्यो बिल पास गर भनेर प्रधानमन्त्रीले भनेपछि गर्ने। देख्नुभयो नि तपाईँले, ओलीले दुईचोटि संसद विघटन गर्यो,
पार्टी रहित हुँदाखेरिको कुनै आयो भने चाहिँ
हो तटस्थता हुन्छ, त्यो राष्ट्रको पक्षमा उसले निर्णय गर्न सक्छ क्या, किन लाउनुपर्छ होइन। होइन, ओलीले दुईचोटि संसद विघटन गर्दा के गर्यो, विद्या भण्डारी राष्ट्रपति हुँदा उहाँले दुईचोटि नै त्यसलाई सदर गरिदिनु भयो नि, किनभने उहाँ चाहिँ पार्टीको थियो, पार्टीबाट इन्फ्लुएन्स थियो र विदेशीबाट पनि इन्फ्लुएन्स हुने भयो।
त्यस्तो। हजुर
त्यहाँनिर चाहिँ संवैधानिक राजतन्त्र राजा हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि उसलाई कसैको प्रेसर हुँदैन। जस्तो अहिले स्वतन्त्र उम्मेदवारहरू, स्वतन्त्र जनप्रतिनिधिहरू छ नि, कसैको प्रेसर लिनु पर्दैन, उसले संविधान अनुसार काम गर्छ, उसले राष्ट्रियताको हितमा उसको इच्छाले काम गर्छ, विवेकले काम गर्छ। तर यहाँ विवेकलाई बन्दी बनाइन्छ नि त होइन। हाम्रो राष्ट्रपतिहरू चाहिँ दलको हुँदाखेरि विवेकलाई बन्दी हुन्छ, प्रेसर हुन्छ, विदेशीको प्रेसर हुन्छ। पहिले राष्ट्रपति बन्दा नै के हुन्छ, शर्तमा बनिन्छ हेर्नुहोस्।
हजुर,
तर राजा त्यहाँ आइदियो भनेदेखि हिजोको विरासत र हिजो उसले चाहिँ देशमा चाहिँ देश एकीकरण गर्दाखेरि बगाएको रगत पसिनाको माया र उसको आफ्नो एउटा चाहिँ जुन एउटा उनीहरूको एउटा हिजोदेखिको त्यो ऐतिहासिक एउटा विरासत छ नि होइन, त्यो स्वाभिमानको, त्यसको कारणले पनि उसले चाहिँ देश र जनताको हितमा नै काम गर्ने देखिन्छ र त्यो तटस्थ पनि हुन्छ, राष्ट्र र जनता पक्षमा पनि हुन्छ भन्ने एउटा कुरा हो। त्यसमा खेल्न पाएन, पहिलो कुरो राष्ट्रमा गएर त्यहाँ खेल्न पाएन, विदेशीले पनि खेल्न पाएन र सरकारले पनि मनपरी गरेको कुरालाई त्यहाँ रोक्न सकिने एउटा कुरा हो। त्यहाँ स्थिरताको सुरुवात त्यहाँबाट हुन्छ। र अर्को कुरो हाम्रो के भने यो व्यवस्था परिवर्तन गरेर शासकीय स्वरूपमा, हाम्रो मञ्चको धारणा हो यो, हाम्रो शासकीय स्वरूपमा चाहिँ के हुन्छ भने जनताको प्रत्यक्ष निर्वाचित सरकार प्रमुख ल्याउनुपर्छ भन्ने हाम्रो अर्को हो होइन। यसले के गर्छ भन्दाखेरि 5 वर्षलाई कम्तीमा के भयो, त्यो प्रधानमन्त्रीले काम गर्न पायो नि, कसैले लडाएर लडेन नि हो होइन, कुनै सांसद खरिद बिक्री गरेर विदेशीको दबावमा पार्टी फोरेर त्यो सरकार ढाल्ने अवस्था रहँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो, सरकार प्रमुख भयो भने त्यो व्यवस्था एउटा चेन्ज गर्ने, शासकीय स्वरूपमा त्यो परिवर्तन गर्ने भन्ने हो। र अर्को कुरा हामीले अहिलेको यो थेग्नै नसक्ने, राष्ट्रले थेग्न नसक्ने, यति गरिब देशले यो संहिता धान्न नसक्ने भएको हुनाले यो संहिता खारेज गर्ने। किनभने यो संहिताको महत्त्व भएन, किनभने यो संहिताको पहिचानमा पनि यसको संहिता यो केही अर्थै छैन, न पहिचान दियो।
यही कुरालाई जोडेर यही कुरालाई जोडेर यहाँलाई सोध्छु म।
हजुर,
जस्तो अब यहाँले देख्नुभयो अहिले जनप्रतिनिधिहरूलाई भत्ता तलब दिँदाखेरि अति भयो, तर राजाको पालामा कतिपय तथ्याङ्कमा के आयो भन्दाखेरि त्यो बेलाको नि त अब हेरौँ न, अब कति 44 सालतिरको कुरोमा एउटाले बोलिरहनु भएको थियो, एउटा शिक्षकले मेरो सेलरी 300 कति होइन, तर राजाको भनौँ रानीको फुपूको हजुरआमाको त्यतिखेरको भत्ता चाहिँ 1,44,000।
अति अति भयो, त्यो घटाउनु पर्यो। त्यो त अब हामीले राख्नुपर्छ भनेको छैन नि त। त्यो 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 पहिलो
अब अहिले हेर्दाखेरि त त्यसलाई कन्भर्ट गर्दा हेर्दाखेरि त अहिले त करोडभन्दा माथि हो।
त्यो त होइन, त्यो थियो, त्यो थियो, त्यो थियो, त्यो थियो, त्यो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो अबको राजा त्यस्तो हुँदैन।
अब के हुन्छ त्यस्तै त्यसले फेरि यता फेरि त्यस्तो हुनु भएन। अब राजा आयो भने त्यस्तो हुनु भएन,
राजालाई त अब हामीले संविधानमा स्पष्ट गरेर राजा रानी र आउने उसको परिवारको मात्रै क्या, परिवारको मात्रै जति सदस्य छ नि, राजा रानी र उसको छोराछोरी, तिनीहरूलाई मात्रै केही व्यवस्था गर्नुपर्ने हुन्छ। उसको नाता गोता त्यो टाढोको कुरा भयो, त्यो व्यवस्था त हिजोको त अब हुँदैन नि त, हिजोको सामन्ती व्यवस्था त होइन नि त, टोटल परिमार्जित।
परिमार्जित भएर आउनु पऱ्यो।
अबको राजा भनेको के त गणतन्त्रकै राजा हुने हो क्या, ऊ त गणतान्त्रिक राजा हुनु पर्यो। हिजो संवैधानिक राजतन्त्र प्रजातन्त्रमा थियो नि, बहुदल आएको थियो, 7 सालमा पनि थियो। अबको राजा त गणतान्त्रिक राजा हुन्थ्यो भनेको त बेलायतको जस्तै हो क्या, बेलायतको जस्तो मात्रै, जस्तो सेरिमोनियल भनेको त्यही त हो नि। उसले काम के गर्छ त? केही पनि गर्दैन। उसलाई काम नगरेपछि किन धेरै कुरो दिनु पर्यो? दिनु परेन, सेवा दिनु पनि परेन खासै होइन। त्यो मरेसम्म पनि दिनुपर्ने कुरा भएन, के अरे मरेपछि पनि दिनुपर्छ भन्ने कुरा अहिले त्यो भिआइपीहरूको बढाइरहेको छ नि, त्यो कुरो पनि बेठिक भयो। त्यहाँ पनि रोकिन्छ कि अहिले 100जना तपाईँको पूर्व राष्ट्रपतिहरू भयो भने के हुन्छ? 150, 20, 30 जना त बाँच्ला।
विशिष्टताको नाममा अब फेरि कानुन ल्याउने, आजीवन सुविधा दिने कानुन ल्याउँदैछ, फेरि ल्याउने कुरा छ।
त्यो गएको गएको राज्य स्रोतको दोहन त्यहाँ त्यहाँ पनि त्यो पनि गलत भयो। यतातिर हुँदाखेरि त्यो पनि सीमित हुन्छ। पहिलो कुरा त के हो भने राष्ट्रियताको रक्षा र राजनीतिक स्थिरताको कुरा भयो। अर्को कुरो संहिता खारेज हुनु पर्यो हाम्रो माग है। अनि राइट टु रिकल होइन, राइट टु रिजेक्ट जस्ता चाहिँ गणतन्त्रको उत्तम होइन, त्यो चाहिँ उच्चतम अभ्यास हुन्छ नि। जनताले निर्वाचित गरेको चाहिँ जनप्रतिनिधिलाई 51% भोटरहरूले फेरि सिग्नेचर गरेर तिमी काम छैन, तिमीले हाम्रो काम गर्न सकेनौ भनेपछि त्यो ब्याक हुने व्यवस्था हुनु पर्यो होइन। राइट टु रिकल त्यो भयो। अनि राइट टु रिजेक्ट भनेको म भोट हाल्दिनँ तिम्रो पक्षमा भन्ने त्यो खालको समेत अधिकार भएको अबको संविधान हामीले बनाउनुपर्छ यो खालको चाहिँ। अनि न्यायालयमा पनि हामीले सुधार गर्नु पर्यो होइन। यो सरकार भनेर स्थानीय तहमा पनि चाहिँ सबै राजाहरू बनाउने काम हटाउनु पर्यो। अबको राजनीति गर्ने हो भने, जनताको सेवा गर्छु भन्ने हो भने तलब भत्ता बिना काम गर्न चाहने, सक्ने, त्याग गर्न सक्ने मान्छे राजनीतिमा आउँछ, त्यो खालको व्यवस्था भयो भने। त्यस कारणले तलब हामी बन्द गर्ने। अब स्थानीय तहमा वडा अध्यक्षदेखि लिएर सदस्यहरूलाई पनि तलब बाँडिएको छ, भत्ता बाँडिएको छ, अनि देशले कसरी धान्छ भन्नु त्यस्तो देशले। त्यसैले हामी त्यो सबै कुरा खारेज गर्न चाहन्छौँ। मन्त्रीमण्डल एकदम सानो बनाउने होइन, स्थानीय सरकार या चाहिँ केन्द्रीय सरकार मात्रै रहन्छ र तिनीहरूको तलब भत्ता एकदम सीमित हुन्छ, भत्ता मात्रै हुन्छ स्थानीय तहमा, केन्द्रमा पनि एकदम थोरै मात्रै तलब हुन्छ, भत्ता हुन्छ।
त्यो सिस्टमले आउने भयो, त्यो सिस्टमले ल्याउने भन्ने कुरा हो नि त यहाँको।
हो, त्यो सिस्टममा जानुपर्छ, देशअनुसार जानु पर्यो नि। होइन, त्यो हाम्रो त्यो हो। त्यस कारणले राजा मात्रै कुरा चाहिँ हाम्रो होइन है। राजा आउँदाखेरि पनि त्यो खालको राजा
त्यो राजा आउँदा गणतान्त्रिक राजा आउनु पर्यो सर्टकटमा।
हो, गणतान्त्रिक राजाको माग हाम्रो अहिलेको स्थिरताको लागि। तर यो दलहरूले सहकार्य गर्नुको अर्को विकल्प छैन, नत्र भए झनै फेरि विदेशीले खेल्छ अनि राजालाई ल्याएर त्यहाँ राखिदिन्छ, अरू नयाँ सत्तामा आउँछ अनि फेरि यिनीहरूलाई ठोक्छ।
र देश
अब अहिलेको भ्रष्टाचारको केसमा ठोक्ने हो नि त यिनीहरूलाई, कति भ्रष्टाचार गरेको छ, सबैले गरेको छ लगभग, अनि सबैलाई जेल कोचिदिने। अब त्यहाँनिर त अब त मेलमिलाप त गर्नुपर्ने होला। यो कुरा चाहिँ दलहरूले बुझ्नु पर्यो, आजको दलहरूले। यो बुझिएन भने इतिहासको सबैभन्दा दर्दनाक र सबैभन्दा ठुलो दुर्घटना हुनेवाला छ नेपालमा। त्यो चाँडो बुझ्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँको आजको कुरालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि हामी कुराकानी गर्दै गर्छौँ।
हस्, नमस्कार।